सम्पूर्ण साथीहरूमा नमस्कार। म जीके सहजकर्ता तथा मेमोरी ट्रेनर मकर खड्का। साथीहरू, एडुपल नेपालको फेसबुक पेजमा यहाँहरूलाई स्वागत छ। हामीले साथीहरू अहिले एडुपल नेपालले तपाईहरूको लागि एकदमै नयाँ र फरक ढङ्गको क्लास, मेमोरी बेस्ड क्लास ल्याएर आइसकेको छ। साथीहरू, यो क्लासले तपाईहरूको स्मरण क्षमतालाई सामान्यबाट असामान्य बनाइदिनेछ। यसो भन्दै गर्दाखेरि साथीहरूलाई अचम्म लाग्न सक्छ, कसरी हुन सक्छ यो भनेर। तर साथीहरू एकदमै प्रुफ छ र यस क्लासबाट एकदमै धेरैजना साथीहरूले लाभ लिइसकेका छन् र तपाईहरूले पनि एडमिसन भएर क्लासमा तपाईहरूले प्रत्यक्ष हेरेर तपाईहरूले यो क्लासको बारेमा पूर्ण थाहा पाउन सक्नुहुन्छ। र हामीले यसैको सन्दर्भमा आज पनि एउटा सानो डेमो क्लास लिएर आएका छौँ, तपाईहरूले हेर्न सक्नुहुन्छ। साथीहरू, हामीहरू सबैजना धेरै पढ्छौँ, तर हाम्रो समय के हुन्छ, खेर गइराखेको हुन्छ। हामीलाई के हुन्छ, त्यसको पढ्न मात्र पढ्छौँ, तर त्यो हामीले लामो समयसम्म त्यसलाई दिमागमा टिकाइरहन सक्दैनौँ र चाहेको बेला, हामीलाई सम्झन खोजेको बेला त्यो दिमागमा आउँदैन। यसको मूल कारण भनेको के हो, हाम्रो तरिका नमिलेर हो साथीहरू है। यसको तरिका नमिल्नुको कारण पनि के छ, हामीलाई थाहा नै छैन नि त। हामीले जानी जानी यस्तो गरेका त होइनौँ। यदि हामीले जानेका हुन्थ्यौँ भने हामीले सिस्टमेटिक ढङ्गले पढ्यो भएको कुराहरू त हामी पक्कै पनि हामीले चाहेको बखत, हामीले खोजेको बखत, हामीलाई चाहिँ नि आवश्यक भएको बखत हाम्रो दिमागले त्यसलाई हामीलाई सम्झन सहज गराइदिन्थ्यो होला। तर हामीलाई त्यो अहिलेसम्म सबैले पढ्नुहोस् पढ्नुहोस् पढ पढ भनेर भन्नुहुन्छ, तर हामीलाई पढ्ने तरिका नै थाहा छैन। र यो मेमोरी टेक्निक्सबाट पढ्दाखेरि तपाईँहरूलाई कुनै पनि कुरा एकदमै सजिलो, सहज र सरल ढङ्गबाट एकदमै तपाईँले 1 घन्टा 2 दिन होइन रात दिन पढ्नुहुन्छ भने तर त्यो दिमागमा लामो समयसम्म त रहँदैन। तपाईँहरू सूत्र बनाउनुहुन्छ, तपाईँहरू नोट बनाउनुहुन्छ, धेरै कुराहरू तपाईँको यति मेहनत गर्नुहुन्छ, यति मेहनत गर्नुहुन्छ, अन्तिममा तपाईँलाई सम्झन खोज्दाखेरि त्यो के हुन्छ, दिमागमा सम्झनामै आउँदैन। र आए पनि आज टिक्छ, भोलि टिक्छ र पर्सि के हुन्छ, त्यो बिर्सेर जान्छ। र सबैले भन्नुहुन्छ होइन यसको त मूल यसको समस्याको जरो भनेको तपाईँहरू रिभिजन गर्नुहुन्न। हो, ठिक हो, रिभिजन गर्नुपर्छ। स्टडीको लागि रिभिजन भएन भने त्यो प्रभावकारी पढाइ हुँदैन। र रिभिजन मात्र के सबै थोक हो त? होइन साथीहरू है, रिभिजन मात्र सबै थोक होइन। त्यसलाई हामीले बेसिक फन्डामेन्टल कुराहरूबाट निर्मूल गर्दै जानुपर्छ कि हाम्रो समस्या के छ त। हामीले पढ्दाखेरि हामी पढ्छौँ, टपिक हेर्छौँ, त्यसको बडी हेर्छौँ, त्यसको कन्क्लुजन हेर्छौँ, पढ्छौँ, तर त्यो पढेको कुरा सार्थकता हुँदैन। लामो समयसम्म टिक्न सकेन भने त्यो कुराको हाम्रो कुनै औचित्य पनि रहँदैन साथीहरू है। यसले गर्दाखेरि हामीले अब एडुपल नेपालले तपाईँहरूको पढाइलाई सहज र सरल बनाउनका लागि एकदमै नयाँ ढङ्गबाट क्लास ल्याएर आएको छ, जुन क्लासले तपाईँको लाइफस्टाइल नै चेन्ज गर्न सक्नुहुन्छ साथीहरू है। तपाईँहरूलाई अहिलेसम्म थाहा थिएन, अब थाहा पाउनुहुनेछ कि तपाईँको मेमोरी टेक्निक्सबाट कसरी पढ्दाखेरि लामो समयसम्म यो दिमागमा रहँदो रहेछ। जस्तो साथीहरू, यो 5000 वर्ष पुरानो टेक्निक्स हो, तर के भयो, विज्ञान प्रविधिको प्रयोगले गर्दाखेरि तपाईँको मान्छेहरूमा यसको प्रयोग एकदमै कमी कमी हुँदै गयो। जस्तो हामीहरू सामान्य अङ्कहरूको जोड घटाउ गुणन भाग गर्नको लागि पनि सानैबाट क्यालकुलेटरको प्रयोग गऱ्यौँ, हाम्रो दिमाग चलेन। हामी सामान्य कुराहरू कुनै पनि कुरा हामी यति सरल सरल यन्त्रको प्रयोग गऱ्यौँ कि साथीहरू हाम्रो दिमागको एक्सर्साइज नै हुन पाएन। र हामी जस्तो सिम्पली इक्जाम्पल 38 + 17 कति हुन्छ भन्यो भने हामी झट्ट भन्न सक्दैनौँ। किन? यो दिमागको एक्सर्साइज नभएर। र अब तपाईँहरूले त्यो एक्सर्साइज गर्नका लागि कुनै पनि किसिमको त्यो चिन्ता, कुनै पनि किसिमको स्ट्रेस बोकिरहनु पर्ने छैन, मात्र सुन्नु पर्यो र हेर्नु पर्यो साथीहरू। तपाईँले जे पढाउँछौ त्यो दिमागमा तपाईँको के हुन्छ, सेट हुन्छ। र जस्तो तपाईँहरूलाई मैले के भन्न चाहेँ भने हाम्रो दिमाग कम्प्युटरको मेमोरी जस्तो हुँदैन साथीहरू, किनभने हाम्रो सूचना क्षमता अरबौँ करोडौँ जीबी भए पनि तर हामी के छौँ, संवेदनशील दिमागले के गर्छ, असामान्य कुरालाई सम्झिन्छ, सामान्य कुराहरू के हुँदै जान्छ, बिर्सिँदै जान्छ। हो, त्यसले गर्दाखेरि हामीले पनि कुनै पनि कुरालाई सामान्य ढङ्गबाट होइन, कसरी त असामान्य ढङ्गबाट त्यसलाई सम्झन सक्ने के बनाउनु पर्छ, सहज प्रदान गर्नुपर्छ हाम्रो दिमागको लागि है। र आज हाम्रो तपाईहरूको यसै सन्दर्भमा रहेर मेमोरी बेस्डमै रहेर त्यस अन्तर्गतका विभिन्न टेक्निक्सहरू हुन्छन्। जस्तो यो टेक्निक्सबाट तपाईहरूले विभिन्न लामा लामा बुदाहरूलाई क्षणभरमै याद गर्न सक्नुहुन्छ। जस्तो सिम्पली के भनौँ भने तपाईहरू नेपालका 21-22 वटा हिमालहरूको उचाइहरू मात्र मिनेटमा याद गर्न सक्नुहुन्छ। नेपालका संविधानका 308 धाराहरू सहजै जान्न सक्नुहुन्छ। तपाईहरू जनसङ्ख्याका तथ्याङ्कहरू, लामो लामो तथ्याङ्कहरू छन्, थुप्रो तथ्याङ्कहरू छन्, तपाईँ पढ्नुहुन्छ पढ्नुहुन्छ तर बिर्सेर जानुहुन्छ। तर यो क्लासमा मात्र 8-9 मिनटकै भरमा पनि तपाईहरुले थुप्रै सयौंवटा चाहिँ तथ्याङ्कहरू के गर्न सक्नुहुन्छ, सम्झन सक्नुहुन्छ। त्यसै गरिरहेको छ तपाईको पढ्ने शैली। जस्तो तपाईहरु पढ्नुहुन्छ, बिर्सिनुहुन्छ, भोलि रिभिजन गर्नुहुन्छ, तर रिभिजन गर्दासम्म त्यो नौलो भइसकेको हुन्छ। यसले त्यस्तो गर्नबाट तपाईलाई के गर्छ, छुटकारा दिनेछ साथीहरू है। हाम्रो टपिक रहेको छ के त, आजको सिम्पल टपिक छ साथीहरू, एकदमै हार्ड टपिक छैन, सिम्पल टपिक। हामी सिम्पल कुराहरूबाट, बेसिक कुराहरूबाट हामी मेजर कुराहरूमा जान्छौँ। र आजको टपिक रहेको छ हिमालहरू अवस्थित हिमश्रृङ्खला र जिल्ला विशेष जानकारी। कुन हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्दछ र त्यो हिमाल कुन जिल्लामा पर्दछ भनेर हामीले जान्नुपर्ने हुन्छ। र हामीलाई इक्जाममा सोधेको पनि छन् कुराहरू है। जस्तो अन्नपूर्ण हिमाल कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ अथवा अन्नपूर्ण हिमाल कुन जिल्लामा पर्छ, सानो एउटा तपाईँले एउटा क्वेसन सोधिदिन सक्छ र सोधेका विभिन्न उदाहरणहरू पनि छन्। र मैले के भनेको छु भने हामीसँग दुई प्रकारका के हुन्छन् साथीहरू, सूचनाहरू हुन्छन्। ती सूचनाहरूमा दुई प्रकारका यस अर्थमा हुन्छन् कि एउटा जानिसकेका हुन्छन् भने एउटा के हुन्छ, जान्नुपर्ने सूचनाहरू हुन्छ। त्यो जानिसकेका सूचनासँग हामीहरूले जान्नुपर्ने हामीले सूचनाहरूलाई लिङ्क गरेर सम्झने क्षमताको विकास गर्नुपर्छ साथीहरू है। हामीले अन्नेसेसरी कुराहरूलाई पनि नेसेसरी बनाएर हामीले यहाँ पढ्नुपर्छ साथीहरू। अनावश्यक कुराहरूलाई पनि आवश्यक कुराहरूसँग जोडेर यहाँ पढ्नुपर्छ साथीहरू है। जस्तो हिमालहरू हाम्रो थुप्रै छन्, तीमध्येका हामी केही मुख्य मुख्य हिमालहरूको बारेमा हामी यहाँ बुझ्नेछौँ। जस्तो 28वटा हिमश्रृङ्खला तपाईँको कञ्चनजङ्घादेखि अन्तिम गुराँससम्म छ। त त्यो 28वटा हिमश्रृङ्खलाहरू सम्झँदाखेरि तपाईँ सूत्र बनाउनुहुन्छ साथीहरू। तपाईँले सूत्र बनाउँदाखेरि त्यो इक्जाममा सुरुका 5वटा मात्र नआउन सक्छ, अन्तिमका 5वटा मात्र नआउन सक्छ। त्यसको लागि त तपाईँले सुरुदेखि अन्तिमसम्मको सबै हिमश्रृङ्खला एक एक गर्दै 28सम्म जानेको हुनु पर्यो र उपहिमश्रृङ्खला 18वटा जानेको हुनु पर्यो। र त्यसको लागि त तपाईँको दिमागले सोच्ने बित्तिकै त्यो तपाईँको दिमागमा आउनु पर्यो, तब न तपाईँले त्यसको क्रम मिलाउन सक्नुहुन्छ। नभने सूत्रमा तपाईँको के हुन्छ, जस्तै क ल स म न प, तपाईँ त्यो काउन्ट गर्नुहुन्छ क ल म न, तपाईँ त्यति समय हुन्छ तपाईँको इक्जाममा 45 मिनटको तपाईँको समय हुन्छ फर्स्ट पेपरमा। तपाईँले लगाउनु पर्ने क्वेसनहरू 50वटा हुन्छ। तपाईँ मान्नुहोस् एउटा क्वेसनको लागि 1 मिनट हुँदैन साथीहरू। हो भनेपछि हामीले समयलाई पनि एकदमै ध्यान दिनुपर्ने हुन्छ र हाम्रो चुनौतीपूर्ण इक्जामलाई हामीले सहजै पार गर्नका लागि एउटा मात्र विकल्प तपाईँहरूको लागि छ मेमोरी बेस्ड क्लास साथीहरू है। र यसमा के छ, जस्तो विभिन्न हिमालहरू छ, यो हिमालहरूको हिमश्रृङ्खला कुन र कुन जिल्लामा पर्छ भनेर हामी आज छलफल गर्नेछौँ। जस्तै के भनेको छ, कञ्चनजङ्घा हिमाल, मकालु हिमाल, धौलागिरी हिमाल, मनास्लु हिमाल र अन्नपूर्ण हिमाल भनेको छ। र यी हिमालहरू कसैले त एकदमै सहजै जानिसक्नु भएको छ होला, तर कसैका लागि के हुनसक्छ, यो एकदमै गाह्रोको विषय हुनसक्छ साथीहरू। त्यो गाह्रोलाई आज हामी सजिलो बनाउने प्रयास गर्नेछौँ है त। मैले भन्ने गर्छु, हाम्रो दिमागले सामान्यभन्दा असामान्य कुरालाई याद गर्छ भन्ने जस्तो कस्तो एउटा उदाहरण बुझौँ हामी। तपाईँ दिनभरि बजारमा डुल्नुहुन्छ, तर तपाईँलाई एउटा मानौ सामान्य मान्छे देख्नुहुन्छ, तपाईँलाई त्यो मान्छेको कुनै अनुहार पनि याद हुँदैन, त्यो मान्छे कस्तो थियो पनि याद हुँदैन, त्यो मान्छे कहाँनिर देख्नु भएको थियो भन्ने पनि तपाईँलाई याद हुँदैन। तर मान्नुहोस् एउटा तरकारी पसलनिर 10 फुट लामो नाक भएको मान्छे तपाईँले देख्नुभयो, अब मान्नुहोस् त्यो जिन्दगीमा तपाईँले बिर्सन सक्नुहुन्न, मैले यति गते पनि तपाईँलाई याद हुन सक्छ र यो समयमा यो ठाउँमा यति लामो नाक भएको मान्छे देखेको थिएँ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। किन? त्यो 10 फुट लामो नाक हुनु भनेको के हो? सामान्यभन्दा असामान्य होइन र? हो, त्यही भएर साथीहरू तपाईँहरूका लागि त्यही कुराको यहाँ आवश्यक हुने गर्छ जुन कुरा हामी गरेर देखाउँछौँ। जस्तो कञ्चनजङ्घा हिमाल भन्यो भने तपाईँको दिमागमा के बन्दैन? चित्र बन्दैन। तपाईँले धेरै पटक सुन्नु भएको छ, तपाईँले यदि कञ्चनजङ्घा हिमालमा जानु नै भएको छ भने पनि त्यो फरक कुरा, तर नजानेको साथीहरू पनि धेरै हुन सक्छन् नि, नजानेको मान्छेहरू पनि धेरै हुनुहुन्छ नि होइन। र हामीले गइसकेको ठाउँको बारेमा पनि हामीलाई इन्फर्मेसन हुँदैन साथीहरू, र हामी बिर्सिने गर्छौँ है। ल यसलाई यसरी बुझौँ, कञ्चनजङ्घा हिमाललाई हामीले चित्र कसरी बनाउने, हाम्रो दिमागलाई कसरी सोच्न सक्ने बनाउने भन्दाखेरि तपाईँ कञ्चनजङ्घालाई के बनाउनुहुन्छ? कञ्चट बनाउन सक्नुहुन्छ। के बनाउन सक्नुहुन्छ? कञ्चट। जुन हिमश्रृङ्खला, कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ? कञ्चनजङ्घामै पर्छ। र यसो भन्दै गर्दा जस्तो कञ्चनजङ्घा हिमाल हिमश्रृङ्खला अन्तर्गतै पर्छ भने के अन्य हिमालहरू पनि त्यसै हिमश्रृङ्खला अन्तर्गत पर्छन् त? पर्दैनन् साथीहरू। जस्तै सगरमाथाको कुरा गरौँ न, सगरमाथा हिमाल छ, सगरमाथा के सगरमाथा हिमश्रृङ्खलामै पर्छ? सगरमाथा हिमश्रृङ्खला छैन, किनभने त्यो खुम्बु र महालङ्गुर हिमश्रृङ्खला अन्तर्गत पर्दछ साथीहरू है। जस्तो हामीले कञ्चनजङ्घालाई के बनायौँ? कञ्चट बनायौँ भने कुन जिल्लामा पर्छ त्यो? ताप्लेजुङ जिल्लामा पर्छ। कसरी सम्झिने साथीहरू यसमा? कञ्चटमा हानेर ताप उत्पन्न भयो भन्छ। हेर्नुहोस् त, कञ्चनजङ्घालाई हामीले के बनायौँ? कञ्चट बनायौँ। के बनायौँ? कञ्चट। कञ्चट। कञ्चटमा तपाईँले बजाउनु भयो, तपाईँले पिट्नुभयो, हान्नुभयो, तपाईँले एकछिन के हुन्छ साथीहरू? आहा, कस्तो तातो हुन्छ होइन? ताप उत्पन्न हुन्छ नि त तपाईँको, हुँदैन र भन्नुहोस् त? तपाईँको ताप उत्पन्न हुन्छ हो भने जस्तो तपाईँले कञ्चनजङ्घालाई के बनाउनु भयो? कञ्चट बनाउनु भयो र तपाईँको ताप्लेजुङ जिल्लामा पर्छ भनेलाई के बनाउनु भयो तपाईँले? ताप भनेर बनाउनु भयो। के भनेर बनाउनु भयो? ताप भनेर बनाउनु भयो। भने जस्तो कञ्चनजङ्घा हिमाल कञ्चनजङ्घा हिम श्रृङ्खला अन्तर्गत पर्छ र ताप्लेजुङ जिल्लामा पर्छ भनेर हामीले यसरी सम्झिन सक्छौँ। त्यसै गरी अब हाम्रो अर्को हिमाल रहेको छ मकालु हिमाल। मकालु हिमाल कुन हिम श्रृङ्खला र कुन जिल्लामा पर्छ यसरी सम्झ्यौँ। मकालु हिमाल पर्छ कुम्भकर्ण हिम श्रृङ्खला र कुन जिल्ला? सङ्खुवासभा। अब देख्नुभयो माथि त कञ्चनजङ्घा हिमाल आफैमा हिमाल थियो, आफैमा हिम श्रृङ्खला थियो, तर के यहाँ यस्तो भयो त? भएन नि त। यहाँ मकालु हिमाल छ, कुम्भकर्ण के छ? हिम श्रृङ्खला छ साथीहरू है। मकालु हिमाल, कुम्भकर्ण हिम श्रृङ्खला। अब हामीले यसलाई कसरी सम्झिन सक्छौँ? मकालुलाई के बनाउन सक्छौँ हामी? कालु। कालु भनेको सोच्नुहोस्, कालो कालो मान्छे, कालो कालो मोटे मान्छे, एकदमै तपाईँले जिस्क्याएर भन्नुहुन्छ नि कसैलाई, ओइ काले भने जस्तो, कालु। मकालुलाई के? कालु, अथवा आफू नै कालु, म कालु, म गोरे होइन, म कस्तो हो? म कालु हो भनेर सोच्नुहोस् त। हो मान्नुहोस् अब तपाईँ कालु हो अथवा तपाईँको साथी कालु हो। तपाईँको साथी कालु कसरी सुत्छ? कुम्भकर्ण झैँ सुत्छ। कसरी सुत्छ? कुम्भकर्ण। देख्नु भएन रामायणमा, होइन? रामायणमा तपाईँले कुम्भकर्णलाई तपाईँको त्यसको क्यारेक्टर हेरिसक्नु भएको छ, बुझिसक्नु भएको छ होइन? सुताहा कुम्भकर्ण देख्नु भएको छ। मकालु भनेपछि कालु, कालु के गर्छ? सुतिराख्छ भनेपछि सुतिराख्नेको हो कुम्भकर्ण, जसलाई चाहिँ विभिन्न किसिमका भोजनहरूले चाहिँ त्यसको बासनाले उठाउनु पर्थ्यो नि त, होइन र? भने जस्तो मकालु भनेको कुम्भकर्ण सुतिरहन्छ भनेर तपाईँहरूले बुझ्नु होला। मकालु भनेको कालु, कालु नाम गरेको मान्छे कसरी सुत्छ? कुम्भकर्ण चाहिँ सुत्छ। त्यो सुतिसक्यो भने त्यसलाई सामान्य मान्छेले बोलाएर बिउजाएर त्यो बिउजिनेवाला छैन। त्यसको लागि के गर्नु पर्यो? पुरै शङ्ख फुक्नु पर्यो। तपाईँले के फुक्नु पर्यो साथीहरू? शङ्ख फुक्नु पर्यो। शङ्खबाट के आउँछ यहाँ? सङ्खुवासभा जिल्ला। यानि कि मकालु हिमाल, मकालु कालु, कुन हिमश्रृङ्खला? कुम्भकर्ण। कुम्भकर्ण चाहिँ सुतिरहने सुता, र त्यसलाई बिउजाउनको लागि त्यसलाई सामान्य ढङ्गले होइन, कसरी? तपाईँले शङ्ख फुकेर बुझाउनु पर्यो। हेर्नुहोस् त, यो कालो कालो मान्छे त छैन, देखिराख्नु भएको छैन? कालो कालो मान्छे छ, सुतेको छ, कालु मकालु। अनि कसरी त त्यसलाई कुम्भकर्ण चाहिँ सुतेको छ नि होइन, त्यसलाई शङ्ख फुकेर हेर्नुहोस् त साथीहरू, शङ्ख फुकेर के गरेर राख्नु भएको छ? बिउजाइराख्नु भएको छ भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी अर्को रहेको छ धौलागिरी हिमाल। धौलागिरी हिमाल आफैमा हिमाल, आफैमा हिमश्रृङ्खला। जस्तो के छ? म्याग्दी र मुस्ताङ जिल्लामा यो अवस्थित छ धौलागिरी हिमाल, धौलागिरी हिमश्रृङ्खला अन्तर्गत। अब यहाँ तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो? धौलागिरी हिमाल भोलिको दिन विकल्प आइदिन सक्छ। धौलागिरी हिमाल धौलागिरी हिमश्रृङ्खला हो कि कुम्भकर्ण हो कि कञ्चनजङ्घा हो कि गणेश हो कि के हो त? तपाईँले जान्नु पर्यो। धौलागिरी हो, धौलागिरीमै हो भनेर त बुझ्न सक्नु पर्यो नि त। र कुन जिल्लामा हो? म्याग्दी र मुस्ताङ। अब यसलाई यसरी बुझौँ, के भनेको छ? धौलागिरी भनेको बौलागिरी हो। धौलागिरी बौलागिरी, यहाँ हाम्रो दुईटा प्रयोग भएको छ। एउटा तपाईँको राइमिङ प्रयोग हुन्छ, एउटा तपाईँको लिङ्क प्रयोग गर्छौँ हामी, लिङ्क गर्छौँ कसैलाई है। जस्तो हामीले कञ्चट कञ्चनजङ्घा कञ्चटसँग त्यसलाई लिङ्क गऱ्यौँ, तर यहाँ हाम्रो धौलाहा बौलाहा, धौलाहा बौलाहा, धौलागिरी भनेर बौलागिरी भनेर सम्झ्यौँ भने अब सम्झिनुहोस् आफैमा के हो? धौलागिरी बौलागिरी हो। आफैमा के हो त्यो? बौलागिरी हो। अब बौलाहा मान्छे, पागल मान्छे, सरी साथीहरू, जस्ट हामीले यहाँ सम्झिनका लागि मात्र यो कुराहरू गर्छौँ है। यहाँ कसैको पनि व्यक्तित्वमाथि हामीले त्यो आँच आउने कुरा गरेको होइनौँ, मात्र के छ हाम्रो ट्रिकको लागि सम्झिनुको लागि हामी यहाँ प्रयोग गर्नेछौँ। धौलागिरी भनेको बौलागिरी हो। त्यो बौलागिरी हाँस्छ, मुस्कान छोड्छ, कसरी? म्या गर्दै। कसरी? म्या गर्दै मुसु मुसु हाँस्छ। म्याबाट के भयो? म्याग्दी जिल्ला। म्याबाट के? म्याग्दी जिल्ला। मुसु मुसु हाँस्छ भनेपछि मुस्ताङ। के?
म्या गर्दै मुसु मुसु हाँस्छ। को? गोरे गिरी, कालो गिरी, कुन गिरी? बौलाहा गिरी। बौलाहा गिरी मतलब के? धौलागिरी। धौलागिरी हिमाल आफैमा त्यो बौला हो है। र कुन हिमश्रृङ्खला अन्तर्गत पर्छ भने धौलागिरी। कुन जिल्लामा पर्छ? म्याग्दी र मुस्ताङ। त्यो बौलागिरी कसरी हाँस्छ? म्या गर्दै मुसु मुसु हाँस्छ। कसरी? म्या गर्दै मुसु मुसु हाँस्छबाट म्याग्दी र मुस्ताङ भनेर हामीले सम्झिन सक्छौँ। त्यसै गरेर रहेको छ मनास्लु हिमाल। कुन हिमाल? मनास्लु हिमाल। अब हामीले मनास्लु हिमाल कुन हिमश्रृङ्खला र कुन जिल्लामा पर्छ भनेर कसरी सम्झिने? हेर्नुहोस् त, यो चाहिँ गणेश हिमश्रृङ्खलामा पर्छ अरे। कुन हिमश्रृङ्खलामा? गणेश हिमश्रृङ्खलामा पर्छ र गोर्खा जिल्लामा यो पर्छ। जिल्ला कुन? गोर्खा, मनास्लु हिमाल पर्ने। र हिमश्रृङ्खला कुन? 28वटा हिमश्रृङ्खला मध्येको कुन? गणेश हिमश्रृङ्खलामा यो पर्छ। तपाईहरुले साथीहरू यो क्लासबाट मेमोरी बेस क्लासमा तपाईहरुले यो हिमाल तपाईले कति नम्बरमा पर्छ भनेर पनि तपाईलाई सोध्यो भनेपछि हिमश्रृङ्खला तपाईले भन्न सक्नुहुन्छ है। तपाईलाई उल्टोबाट, सुल्टोबाट, बीचबाट, जताबाट भने पनि तपाईले के गर्न सक्नुहुन्छ, यो हिमश्रृङ्खला यति नम्बरमा पर्छ भनेर। जस्तो 28 नम्बरमा के पर्छ? गुराँस पर्छ। 1 नम्बरमा के पर्छ? कञ्चनजङ्घा पर्छ। सिम्पली तपाईलाई सोध्यो भने तपाईले के गर्न सक्नुपर्छ? भन्न सक्नुपर्छ। त्यो भन्न सक्ने बनाउने भनेको एकमात्र क्लास हो मेमोरी बेस्ड क्लास है। जस्तो तपाईहरुले यहाँ सम्झिनुहोस्, अब मनास्लु हिमाल गणेश हिमाल हिमश्रृङ्खलामा पर्छ र गोर्खा जिल्लामा पर्छ, कसरी सम्झिने? मनास्लुलाई बनाउनुहोस् मनै, मनास्लु मनै, मनास्लु मनैबाट। हेर्नुहोस् त, अलिकति तपाईँले लिङ्क गर्ने, राइमिङ मिलाउने है। मनास्लु भनेको मनैबाट। हामी कसको पूजा गर्छौँ? गणेशको। हो, यत्तिकै पनि सम्झिनुहोस् त, सर्वप्रथम हामी देवी देवताको पूजा गर्दाखेरि सबैभन्दा पहिला कसको पूजा गर्छौँ? गणेशको पूजा गर्छौँ। गणेश पूजा, जुन गणेशको मूर्ति नभए पनि हामी गणेशको गोबरको गणेश बनाएर पनि पूजा गर्छौँ नि त। भनेको मतलब तपाईँ मनैबाट पूजा गर्नुहुन्छ। मनै भनेको के हो यहाँ? मनास्लु। मनैबाट पूजा गर्नुहुन्छ कसको? गणेशको हो। तपाईँ मनैबाट गणेशको पूजा गर्नुहुन्छ, तर ती पूजा गर्ने को हुन्? बङ्गाली हुन्, पाकिस्तानी हुन् अथवा भारतीय हुन्? हामी गोर्खाली हौँ। मनास्लु मनैबाट, मनैबाट कसको पूजा गर्ने? गणेशको। गणेश भनेको के हो यहाँ? हिमश्रृङ्खला। त्यो गणेशको मनैबाट पूजा गर्ने, मनैबाट पूजा गर्ने गणेशको को हो त? गोर्खाली, वीर गोर्खाली भने जस्तो हामी को हो? गोर्खालीहरू गणेशको मनैबाट पूजा गर्छौँ। मनै भनेको मनास्लु हिमाल है। गणेशको मनैबाट पूजा गर्छौँ, को त? हामी गोर्खाली भनेर सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ अन्नपूर्ण हिमाल। कुन हिमाल? अन्नपूर्ण। हेर्नुहोस् त, अन्न खानुहोस्, खाइराख्नु भएको छ होला। अन्नपूर्णबाट यो अन्नपूर्ण हिमश्रृङ्खलामै पर्छ साथीहरू है। 28वटा हिमश्रृङ्खला मध्ये यो कुन हिमश्रृङ्खलामा पर्छ? अन्नपूर्ण हिमश्रृङ्खलामा पर्छ। अन्नपूर्ण हिमश्रृङ्खलामा पर्छ र कुन जिल्लामा पर्छ यो? कास्की जिल्लामा पर्छ साथीहरू। कुन जिल्लामा पर्छ यो? कास्की जिल्लामा पर्छ। अब तपाईहरुले कास्की जिल्लामा पर्छ कसरी सम्झिने? हेर्नुहोस् त के छ हाम्रो यहाँ ट्रिक, सम्झिन सक्नुहुन्छ। अन्न आफैमा अन्न, अन्नलाई अरू नाम दिएर हुन्छ? अन्न भनेको त अन्न है, अन्न, अनाज, अन्न। अब हेर्नुहोस्, अन्न पकाउँदैछिन् कसले? हाम्रो मम्मीले, आमाले होइन, कहाँ? कोले? काकीले। काकी भनेको यहाँ के जिल्ला? कुन जिल्ला? कास्की जिल्ला। कुन जिल्ला? कास्की जिल्ला भनेर तपाईहरुले सम्झिन सक्नुहुन्छ। अन्न भनेको आफैमा अन्न, आफैमा अन्न भनेको के हो? अन्नपूर्ण हिमाल अन्नपूर्ण हिमश्रृङ्खलामै पर्दछ। र अन्न पकाउने काम हाम्रो दिदीले पनि गर्नुहुन्न, फुपूले पनि गर्नुहुन्न, आमाले पनि गर्नुहुन्न। कसले त? काकीले। काकी भनेपछि कुन? कास्की भनेर तपाईहरुले के गर्न सक्नुहुन्छ? सम्झन सक्नुहुन्छ साथीहरू है। र हामीसँग अन्य हिमालहरू पनि रहेका छन्। जस्तो यहाँ हेर्नुहोस् साथीहरू, जस्तो के छन् यहाँ हिमश्रृङ्खला, हामीसँग हिमालहरू र हिमश्रृङ्खला हामी बुझौँ। जस्तो यहाँ के छ? कान्जिरोवा भन्छ। कुन हिमाल भन्छ? कान्जिरोवा। हेर्नुहोस् त, कान्जिरोवा हिमाल कान्जिरोवा हिमश्रृङ्खलामै पर्छ, तर जिल्ला कहाँ पर्छ यो? डोल्पा जिल्लामा पर्छ। कहाँ? डोल्पा, डोलीमा, डोल्पा है। सोच्नुहोस् अब तपाईले कान्जिरोवालाई कान्जिरवा कान्जीरवालाई के नाम दिन सक्नुहुन्छ, के इमेज बनाउन सक्नुहुन्छ दिमागमा सम्झिन? साथीहरू यहाँ भनेर मात्र हुँदैन। जस्तो तपाईँलाई मैले गुलाबको फुल भने, फुल मात्र भनेको हो र यो भन्ने बित्तिकै तपाईँको दिमागमा के बन्यो? इमेज बन्यो। के को? त्यो गुलाबको। गुलाब भनेपछि बनिहाल्छ नि, बन्दैन? बन्छ। ओके हो, भनेपछि कान्जीरवाको पनि हामीले यहाँ चित्र बनाउँछौँ, एउटा इमेज बनाउँछौँ दिमागमा। के? कान्छी, कान्जीरवा कान्छी रोई, कान्जीरवा कान्छी रोई। मान्नुहोस् तपाईँ विवाह गर्दै हुनुहुन्छ, मङ्सिर लाग्छ, मङ्सिरको महिनामा है, मङ्सिर महिनामा तपाईँले बिहा गर्नुभयो, अहिले त जुन महिनामा गरे पनि भयो। अब तपाईँहरूले कान्छी रोइन डोलीमा चढेपछि, अब कान्छी अरू बेला त रुन्छन् होइन, त्यो फरक कुरा, तर विशेष गरी रुने, अब अहिले त रुन्छन् रुँदैनन् त्यो आफ्नो कुरा भयो, तर पहिला पहिला तपाईँहरूले परम्परागत ढङ्गको बिहेमा तपाईँले हेर्नुभयो भने के हुन्छ, विवाहमा दुलहीले डोलीमा चढेपछि पुरा रुन्छिन् माइतीलाई सम्झिँदै, होइन र? तपाईँले यहाँ त्यही सम्झिने हो, कान्छी कान्जी रवा कान्छी रोई, कान्छी रोई किन रोई? बिहे भयो अनि डोलीमा चढ्नु पर्यो, डोलीबाट कुन? डोल्पा। हेर्नुहोस् त यी चित्र हेर्नुहोस् साथीहरू है, यी को हुन्? कान्छी। कसरी कान्छी? तपाईँकी कान्छी, कान्छी हुन्। कान्छीबाट के? कान्जी रवा। यी रुँदै छिन्, किन त? यी आफै डोलीमा चढ्नु पर्यो नि त। हो, डोलीबाट कुन हो? डोल्पा जिल्ला भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरी रहेको छ जुगल हिमाल। जुगल हिमाल कुन हिमश्रृङ्खलामा पर्छ? जुगल हिमश्रृङ्खलामै पर्छ। र कुन जिल्लामा पर्छ यो? सिन्धुपाल्चोकमा पर्छ। जस्तो यसलाई सम्झिनका लागि यसरी सम्झिनुहोस्, जुका आफैमा के हुन्? जुका हुन्, आफैमा जुका हुन्। ती के हुन्? बिराला पनि होइनन्, ती कुकुर पनि होइनन्, ती गाई पनि होइनन्, ती गोरु पनि होइनन्। ती के हुन्? जुका आफैमा जुका हुन्। जुगललाई हामीले के बनायौँ? जुका। यी देख्नु भएको छ यी चित्रमा। छिची छिची सर कस्तो घिन लाग्यो, हेर्दै घिन लाग्यो सर, लाग्छ त घिन। भन्नुहोस् जुगललाई के बनाउनुहोस्? जुका। र त्यो आफैमा के हुन्? ती जुका हुन्। जस्तो मनास्लु हिमाल कुन जिल्लामा पर्छ? मनास्लु हिमाल गोर्खा जिल्लामा पर्छ हो। अनि हिमश्रृङ्खलामा कहाँ पर्छ त्यो? मनास्लु। सम्झिनुहोस् त अघि मैले के भनेको थिएँ? मनास्लु। ए मनास्लु भने सरले मन भन्नुभएको थियो। मनैबाट पूजा गर्छौँ हामी कसको? पार्वतीको। कहाँ पार्वतीको? शिवको। ए सर पख्नुहोस् न, मलाई भन्न दिनुहोस्, को हो? गणेशको पूजा गर्छौँ, जय गणेश जय गणेश भन्दै मनास्लु हिमाल गणेश हिमश्रृङ्खलामा पर्छ। कुन जिल्लामा पर्छ? गोर्खाली। किनभने मनैबाट गणेशको पूजा गर्ने को हुन्? पाकिस्तानी होइनन्। को हुन्? गोर्खाली हुन्। को हुन्? गोर्खाली हुन्। भनेको मनास्लु हिमाल गणेश हिमश्रृङ्खलामा पर्छ भने गोर्खा जिल्लामा त्यो अवस्थित छ। त्यसै गरी सिन्धुपाल्चोकलाई मान्न सक्छौँ हामी सिन्दुर हाल्ने चोक। जुकाहरू के मान्छे मात्रै सिन्दुर हाल्छन् होला सोच्नु होला तपाईँले, हाल्दैनन्। जुकाहरू पनि सिन्दुर हाल्छन्। कस्तो अचम्मको कुरा, हजुरले मात्र जान्नुभयो होला सर यो कुरा। ठिक छ, अब तपाईँहरूले पनि जान्नु पर्यो नि यो कुरा है। के छ भने जुगल हिमाललाई जुका बनायौँ, त्यो आफैमा जुका जुका हो नि, म त म हो नि भने जस्तो जुका आफैमा के हो? जुका हो। यानि कि जुगल हिमाल हिमश्रृङ्खलामा यो पर्छ र सिन्धुपाल्चोक जिल्लामा यो के गर्छ? अवस्थित छ है जुगल हिमाल। भनेपछि जुकाहरू सिन्दुर हाल्न कहाँ आए? चोकमा आए। सिन्दुर चोकबाट के? सिन्धुपाल्चोक है। जुकाहरू सिन्दुर हाल्न कहाँ आए? खोलामा। कहाँ सर अघि भर्खर भन्नु आएन सिन्दुर हाल्न चोकमा आए हो त, भनेको त्यही हो। के हो त? जुकाहरू सिन्दुर हाल्न कहाँ आए? चोकमा आए। चोकबाट के? सिन्धुपाल्चोक भनेर हामीले सम्झिन सक्छौँ। त्यसै गरी रहेको छ हिमचुली। हिमचुली हिमाल कुन हिमश्रृङ्खलामा पर्छ हेर्नुहोस् त। आफै हिमचुली हिमचुलीमा पर्या भए हुन्थ्यो नि, किन नपर्या होला? त्यस्तो कहाँ हुन्छ र, हुँदैन नि त। हो, मनसिरी भन्छ अथवा मनासिरी भन्छ। कुन जिल्लामा पर्छ यो? गोर्खा। गोर्खा गोर्खा गोर्खा, हामी गोर्खाली गोर्खा। हिमचुलीमा, हिमचुलीमा जस्तो हिमचुली भनेको तपाईँको दिमागमा आइहाल्छ। जस्तो पहाड भनेपछि पहाडको चित्र आउँछ, हिमाल भनेपछि हिमालको चित्र आउँछ, तराई भनेपछि तराईको चित्र। जुन कुरा तपाईँको आफैमा चित्र बन्छ भने त्यसलाई चित्र बनाउन आवश्यक छैन। जस्तो यहाँ हेर्नुहोस् त, जुगल भनेपछि हाम्रो दिमागमा के चित्र बन्छ? तर जुका, जुका भनेको चित्र बन्छ नि त। हो, त्यसै गरी हिमचुली भनेको आफैमा के छ यहाँ यो चित्र बनेको छ साथीहरू। आफैमा यसलाई हामी सम्झिन सक्छौँ, हिमचुली हिमाल भनेर सम्झिन सक्छौँ। हो, हिमचुलीमा अथवा हिमालमा मनसिरीबाट अथवा मनासिरीलाई हामीले के बनाउन सक्छौँ? मङ्सिर बनाउन सक्छौँ, मङ्सिर बनाउन सक्छौँ। र कुन हिमाल कुन हो त्यो, कुन जिल्लामा पर्छ त्यो? गोर्खा जिल्लामा। कसरी सम्झिने साथीहरू यसलाई भन्दाखेरि, जस्तो हिमचुलीमा मङ्सिरमा, मङ्सिर महिनामा जान्छन् को? गोर्खाली हो त नि, हामी वीर गोर्खाली। अब हेर्नुहोस् त, मङ्सिर महिना त खासमा त बिहेबारी हुने महिना हैन, जाडो सुरु हुने महिना हैन र? हो नि, हो। हाम्रो बिहेबारी भयो, बिहे भयो, हाम्रो बिहे भइसकेपछि हामी हिमचुलीमा गयौँ। कुन महिनामा? त्यसै महिनामा भनेको कुन महिना त्यो? मङ्सिर महिनामा। अनि तपाईँ पाकिस्तानी भएको भए तपाईँहरू माउन्ट केटु जानुहुन्थ्यो। तपाईँ त नेपाली हो नि, गोर्खाली हो नि, तपाईँ कहाँ जानुभयो? हिमचुली, गोर्खाली। तपाईँ गोर्खाली हो नि साथीहरू। गोर्खाली भनेको कुन? गोर्खा। अथवा तपाईँहरू गोर्खालाई के बनाउन सक्नुहुन्छ? गोरु भनेर सम्झिन सक्नुहुन्छ। के भनेर सम्झिन सक्नुहुन्छ? गोरु भनेर सम्झिन सक्नुहुन्छ। कसरी सम्झिने गोरु भनेर? सुन्नुहोस्, हिमचुलीलाई त हामीले हिमाल भनेर सम्झ्यौँ। हिमालमा कहिले जाने? बिहे गरेर मङ्सिरमा जाने। अनि साथैमा दुलैलाई नलिने, कसलाई लिने? गोरुलाई लिने। सर नहसाउनु न, खालि हँसाइराख्नु भएको छ, पढाउनुहोस् हजुर। हस्, भन्न खोजेको के हो यहाँ? हिमचुली हिमाल मनासिरी हिमश्रृङ्खलामा पर्छ र गोर्खा जिल्लामा पर्छ भनेर सम्झिनु पर्यो। हिमचुलीमा हामी मङ्सिर महिनामा जान्छौँ, कसलाई लिएर साथमा? दुलैलाई होइन, कसलाई? गोरुलाई लिएर जान्छौँ भनेर पनि तपाईँहरूले सम्झिन सक्नुहुन्छ। यतिमा तपाईँले के हुन्छ भने नि साथीहरू, भोलि तपाईँलाई प्रश्न आइदिन्छ इक्जाममा, फलानु हिमाल कुन हिमश्रृङ्खलामा पर्छ अथवा कुन जिल्लामा पर्छ। त्यति बेला तपाईँले यति मात्र म भन्छु, सानो पनि तपाईँको दिमागमा कतै झुस भन्छ नि, झुस, जुस होइन फेरि झुस, यति पनि तपाईँको कतै गढेको छ भने तपाईँले सही विकल्प लाउन सक्नुहुन्छ। बुझ्नुभयो? हो। त्यसै गरी रहेको छ यहाँ माछापुच्छ्रे हिमाल। माछापुच्छ्रे हिमाल जसलाई भर्जिन हिमाल पनि भनिन्छ, कुमारी हिमालको उपनामले पनि चिनिन्छ। साथीहरू हेर्नुहोस्, एक तिर दुई निशाना, कति? एक तिर दुई निशाना कसरी बनाउने हो? यी विभिन्न हिमालहरूका आफ्नै के छन्? उपनाम पनि छन्। जस्तै तपाईहरू पाँच चुलीको हिमाल भनेर कञ्चनजङ्घालाई बुझिन्छ, छ चुलीको हिमाल भनेपछि धौलागिरीलाई चिनिन्छ। अब पाँच चुली कञ्चनजङ्घा, छ चुली धौलागिरी भनेर कसरी सम्झिने? झुक्किन्छ, बडो गाह्रो छ। के का गाह्रो हुनु? नजानेर गाह्रो भएको, जान्ने मान्छेका लागि गाह्रो हुँदैन। र त्यो हाम्रो विशेष अर्कै छुट्टै क्लासमा हामीले त्यो गराउनेछौँ साथीहरू है। जस्तो माछापुच्छ्रे हिमालको उपनाम भनेको कुमारी हिमाल भने पनि यही हो, भर्जिन हिमाल भने पनि यही हो। भनेपछि यसलाई यो पढ्ने हिमश्रृङ्खला भनेको अन्नपूर्ण हिमश्रृङ्खला हो। के हो? अन्नपूर्ण हिमश्रृङ्खला कुन जिल्लामा पर्छ? कास्की। साथीहरू जस्तो अघि हामीले अन्नपूर्ण हिमाल पनि थियो नि त, अन्नपूर्ण हिमाल, अन्न भनेको आफैमा अन्न हो नि। कहाँको त्यो तपाईँहरूले अन्नलाई अर्कै नाम दिएर बुझ्न सक्नुहुन्छ? हुँदैन है। अन्न भनेको अन्न, आफैमा अन्न। अन्न पकाउने काम गर्नुहुन्छ कसले? तपाईँको आमाले? कहाँ आमाले पकाउनुहुन्छ? फुपूले? होइन होइन सर, काकी। ओके हो त, गुड हो, काकीले पकाउनु भएको थियो हाम्रो अन्न चाहिँ है। र यहाँ के भनेको छ? माछापुच्छ्रे हिमाल, अन्नपूर्ण हिमश्रृङ्खला र काकीलाई कसरी सम्झिने? जो माछा भनेको अन्न हो कि होइन? जस्तो फेरि मैले यहाँ चाहिँ भेज र नन भेजको कुरा गरेन। तपाईँहरू यदि नन भेज हो भने है तपाईँले माछा त पक्कै पनि खानुहुन्छ होला है। भनेपछि माछा तपाईँहरूका लागि के पनि हो? अन्न पनि हो। अन्न अन्न अन्न। माछा तपाईँको लागि के हो? अन्न हो साथीहरू, अन्न हो। अब हेर्नुहोस् यहाँ अन्न पकाउने काम त कसको छ? सबै जहिले पनि जहाँ पनि काकी है, आन्टी नभन्नु होला, फेरि यहाँ आन्टी जिल्ला खोज्दा खोज्दा तपाईँको दिमागले काम गर्न छोड्छ होला। त्यसैले साथीहरू माछा के हो हेर्नुहोस् त, यी माछा, माछा के हो? खानुहोस्, कस्तो छ? आहा सर मिठो रहेछ हो र, ल ठिक छ। भनेपछि माछा आफैमा अन्न पनि हो। अन्न पकाउने काम त कसको हो? काकीको हो नि। काकीले अब अन्न कसो पकाउनु भएको छ, मिठो छ कस्तो छ, तपाईँहरू टेस्ट गर्नुहोस्। त्यसै गरी रहेको छ गौरी शङ्कर हिमाल। गौरी शङ्कर हिमाल, यसै हिमाललाई आधार मानेर नेपालको प्रमाणिक समय 2042 साल वैशाख 1 गते 86 डिग्री 15 मिनट देशान्तर रेखालाई आधार मानेर के गरेको छ? हाम्रो प्रमाणिक समय निर्धारण गरेको छ।
हैन र? हो, यस्ता विभिन्न कुराहरूलाई हामीले एक तिर दुई निशाना भन्छ नि, यही हो साथीहरू। अब हेर्नुहोस्, यो गौरीशङ्कर हिमाल कुन हिम श्रृङ्खलामा पर्दछ र कुन जिल्लामा पर्छ भनेर हामीले यसरी सम्झिन सक्छौँ। जस्तो के छ यहाँ, तपाईँहरू दुईटा नाम लिन सक्नुहुन्छ, गौरी शङ्कर, गौरी नाम केटीको, शङ्कर नाम केटाको, केटाकेटी। सुन्नुहोस् त, गौरी नाम कसको? केटीको, शङ्कर नाम केटीको। अब सोच्नुहोस् यहाँ रोल बालिङ भनेको रोल गर्दैछन्, कुनै एउटा जस्तो मुभीको रोल होला, टिकटक बनाएकै रोल होला, रिल बनाएकै रोल होला, रोल त हुन्छ नि त, कुन भूमिका गरेर राखेको त त्यहाँ? नाचिरहेको रोल हो कि फाइटिङको रोल हो कि हैन, तपाईँको विभिन्न रोलहरू हुन्छ भने जस्तो गौरी र शङ्कर नाम गरेका केटा र केटी रोल गर्दैछन् केमा? वालमा। यी हेर्नुहोस् त, यता यी गौरी छिन्, यता यो शङ्करे छे, दुइटै वालमा पुरै के गर्दैछन्? रोल गर्दैछन्। तपाईँहरू हेरिराख्नु भएको छ के गरे होला यी दुईजनाले है? के गरेर तिनीहरू दुईजना रोल गर्दैछन् केमा? वालमा, पर्खालमा, वालमा, दिवारमा, अथवा जे भनेर सम्झिनुहुन्छ। अब त्यो रोल गर्नका लागि फ्रीमा गर्न पाइन्छ? अहिले फ्रीमा त हावा पनि पाइँदैन भने जस्तो त्यो रोल गर्नका लागि तपाईँले के तिर्नु पर्यो? पैसा। कति? 2 लाख तिर्नु पर्यो साथीहरू। कति? 2 लाख तिर्नु पर्यो है। गौरी र शङ्करले रोल गर्नको लागि वालमा कति तिर्नु पर्यो? 2 लाख। कति? 2 लाख। 2 लाख भनेको कुन जिल्ला? दोलखा जिल्ला भनेर हामीले त्यसलाई सम्झिन सक्छौँ। अब यति कुरा बुझिसकेपछि अन्य पनि हामीसँग हिमालहरू छन्, अन्यलाई पनि सम्झ्यौँ। ल साथीहरू है, अन्य के हिमालहरू रहेका छन् हामी यहाँ सम्झौँ त। जस्तो के छ यहाँ? ल यहाँ रहेको छन् केही हिमालहरू, जस्तो गणेश हिमाल। जस्तो अघि चाहिँ मनैबाट गणेशको पूजा गर्छौँ भनेको कुन हिमाल हो त्यो? मनासिरी हिमाल। अनि त्यो पूजा गर्ने को हो? गोरु हो, गोरु अथवा गोर्खाली है। अब यहाँ गणेश हिमाल पनि नाम छ है, एउटा गणेश हिमाल पनि छ। त्यो गणेश हिमाल तपाईँको कुन हिम श्रृङ्खला पर्छ भन्यो भने आफैमा गणेश, गणेश भगवान आफैमा गणेश हो नि। हामी गणेशलाई शङ्कर भनेर पूजा गर्दैनौँ हैन र? अथवा गणेशलाई हामीले अर्को महादेव भनेर पूजा गर्दैनौँ, अथवा गणेशलाई मा दुर्गा भनेर पूजा गर्दैनौँ। गणेश त आफैमा गणेश हुन्। गणेश गणेश भनेपछि गणेश आफैमा गणेश हो। कुन जिल्लामा पर्छ यो? गोर्खा र धादिङ जिल्लामा, दुईटा जिल्लामा पर्छ, गोर्खा र धादिङ जिल्लामा। कसरी सम्झिने भन्यो भने गणेश आफै गणेश हो अनि गोर्खाली हो है, गोर्खाली हो। गणेश आफैमा को हो? गणेश हो। र ऊ के पनि हो? गोर्खाली। जस्तो हामीहरू आफैलाई मैहु ठान्छौँ नि त, नेपालीहरू वीर गोर्खालीहरू हामी मैहु भने जस्तो गणेश आफैमा गणेश हो र के पनि हो? गोर्खाली पनि हो। धादिङलाई कसरी सम्झिने? धादिङलाई कसरी सम्झिने होला? तपाईँले धादिङलाई कसरी सम्झिनु? धादिङलाई धागो भनेर सम्झिन सक्नुहुन्छ अथवा धन भनेर सक्नुहुन्छ है। तपाईँले राइमिङ मिलाउनुहोस् अथवा मिल्दोजुल्दो त्योसँग शब्द ल्याएर त्यसलाई चित्र बनाउनुहोस्, तपाईँको जिम्मा त्यो साथीहरू। बुझ्नुभयो कि भएन? हो। भनेपछि अथवा तपाईँले हिँड्दाखेरि जस्तो धक धक गरेर हिँड्छन् नि, धक धक, ओइ बिस्तारै हिँड्न, कस्तो धक धक गरेको हो, धक धक भइरहेछ र मैले त बिस्तारै हिँडेको सोचिरहेको थिएँ, छोड्नुहोस्। भनेपछि धक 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 भनेको के? धादिङ, पुरै धादिङ, पुरै एकदम त्यसलाई इमेजिन। साउन्डलाई पनि मैले भन्छु, हामीले पढ्दाखेरि हाम्रो पाँचैवटा ज्ञानेन्द्रिय अङ्गहरूको प्रयोग हुनुपर्छ साथीहरू। मात्र बोलेर हुँदैन, मात्र सुनेर हुँदैन, लेखेर मात्र हुँदैन। तपाईँको भौतिक रूपमै त्यो उपस्थित छ, त्यो कुरा तपाईँको आम्ने सामने छौँ हामी भनेर त्यसलाई सम्झिन सक्नुपर्छ है साथीहरू। यसमा तपाईँले एकदमै विशेष ख्याल गर्नुपर्छ। पढ्दाखेरि पनि कन्सेप्ट क्लियर भएर पढ्नुपर्छ। पढ्नका लागि नपढ्नुहोस्, तपाईँलाई काम लाग्छ, मलाई यो काम लाग्ने चिज हो, मलाई यो आवश्यक चिज हो भनेर पढ्नुहोस्। त्यसले अवश्य पनि फाइदा पुर्याउँछ। जस्तो भोक प्यारो कि भोजन प्यारो, टन्न अगाएको पेटमा खाँदाखेरि कुनै पनि कुरा मिठो लाग्दैन, तर तपाईँ अत्याधिक भोकाउनु भएको छ भने पनि तपाईँलाई सामान्य कुरा, तपाईँलाई निस्तो भात दिए पनि त्यो मिठो लागेर तपाईँले खानुहुन्छ। भनेको तपाईँले भोक लागेको छ नि त त्यहाँ, हो तपाईँ त भोकाउनुहोस् के, पढ्नका लागि पनि तपाईँलाई भोक लाग्नु पर्यो। र तपाईँले आफूलाई आफै मोटिभेट गर्नुपर्छ साथीहरू। यहाँ कसैले कसैलाई मोटिभेट गर्नेवाला छैन र मोटिभेट पनि आजका लागि, आजको रातिको लागि, भोलिको लागि नहुनुहोस्, लाइफ टाइमका लागि हुनुहोस् न, अनि बल्ल त्यसले चाहिँ काम गर्छ। जस्तो अपी हिमाल भनेको छ, अपी हिमाल, अपी दार्चुला जिल्लामा पर्छ र गुराँस हिम श्रृङ्खलामा यो पर्छ है। दार्चुला जिल्लामा अवस्थित अपी हिमाल गुराँस हिम श्रृङ्खलामा पर्छ। कसरी सम्झिने साथीहरू भन्दाखेरि जस्तो अपी भनेपछि अथवा पप्पी भनेर बनाउन सक्नुहुन्छ। सर यस्तो कुरा किन? अपीलाई के बनाउन सक्छौँ हामी? पप्पी बनाउन सक्छौँ। अपीलाई के बनाउन सक्छौँ? अप्पर एरिया भन्छन् नि, lower area, upper area, top area, bottom area, side area, remote area, city area, village area भने जस्तो अप्पर एरिया, अप्पर एरिया बनाउन सक्छौँ अपी हिमाललाई। अपीलाई पप्पी अथवा पप्पी गर्दाखेरि लोवर एरियामा नगर्नुहोस्, कहाँ गर्नुहोस्? अपमा गर्नुहोस् भनेर सम्झिन सके पनि भयो। अथवा अपीलाई अप्पर एरियामा, अप्पर एरियामा के फुल्छन्? गुराँस फुल्छन्। तपाईँले देखिराख्नु भएको छ नि, लेकतिर फल्छन् नि त, फुल्छन् नि त गुराँसहरू। कहाँ तपाईँको औलतिर फुल्छन्, कहाँ तपाईँको लोहोरतिर फल्छन्? फल्दैन। तराईमा गुराँस भेटे के अरे खोजेपछि भेटिन्छ। अब जलवायु परिवर्तनको असर भएर कतै देखा पर्यो भने त्यो फरक कुरा हो, तर सामान्यतया प्राकृतिक रूपमा यदि हामीले तराईमा गुराँस भेट्न सक्दैनौँ, किनभने गुराँसको लागि तापक्रम, त्यसको लागि हावा पानी, त्यसको लागि उचाइ भनेको के हो? अप्पर एरियामा चाहिँ उपयुक्त हुन्छ। त्यसैले सोच्नुहोस्, अप्पर एरियामा के फल्छन्? फुल्छन् गुराँस फुल्छन्, गुराँस फुल्छन् है, मान्नुहोस् है। अब तपाईँले सोच्नुहोस्, अप्पर एरियामा के पनि हामीले बनाउनु पर्छ? चुला बनाउनु पर्छ। लोवर एरियामा बनायो भने के हुन्छ त्यहाँ? कसैले ढुङ्गा फालिदेला, कसैले माटो फालिदेला, कसैले कुल्चेर हिँड्देला। चुलो भनेको के हो? खाना बनाउने ठाउँ। खाना बनाउने ठाउँ चुलो भनेको अप्पर एरियामा बनाउनु पर्यो। के? चुलाहरू। चुलाबाट के बनाउन सम्झिन सक्छौँ हामी यहाँ? दार्चुला भनेर सम्झिन सक्छौँ। त्यसै गरी रहेको छ सैपाल। सैपाल मैले भने साथीहरू, यहाँ हाम्रो सुदूरपश्चिमतिरका, यो पश्चिमतिरका हिमालहरू तपाईँको गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछन् है। सामान्यतया तपाईँहरूलाई सम्झिन सजिलो होस्, हाम्रो सुदूरपश्चिमतिरका हिमालहरू गुराँस हिम श्रृङ्खला अन्तर्गत पर्दछन्। त्यसै गरी के सर पूर्वतिरका सबै कञ्चनजङ्घामा पर्छन् र? त्यस्तो भनेको होइन, तर यहाँ सम्झिनका लागि यहाँ चाहिँ देख्नु भएन, अपी पनि गुराँसमै पर्छ, सैपाल पनि गुराँसमै पर्छ। त्यसैले सम्झिनुहोस्, हाम्रो सुदूरपश्चिमतिरका पश्चिमतिरका हिमालहरू कहाँ पर्छन्? गुराँस हिम श्रृङ्खलामा पर्छन्। जस्तो साथीहरू यहाँ हामीले बनाउन सक्छौँ गुराँस, सैपाल गुराँस हिम श्रृङ्खलामा पर्छ कसरी र बझाङ जिल्लामा पर्छ कसरी सम्झिनको लागि। जस्तो सैपाललाई के बनाउन सक्छौँ? पाल। जस्तो पाल हुन्छ नि, प्लास्टिकको पाल, कपडाको पाल, पाल भनेको त्यो टेन्ट बनाउँदाखेरि हामीलाई आवश्यक पर्ने पाल हुन्छ नि, अब सम्झिनु भयो होला, बुझिसक्नु भएको छ। पालमाथि गुराँसलाई के बनाउन सक्नुहुन्छ? तपाईँ गुराँस फुल सम्झिन सक्नुहुन्छ, लाली गुराँस सम्झिन सक्नुहुन्छ। अथवा तपाईँलाई त्यो सामान्य ढङ्गले याद हुँदैन भने गुराँसलाई बनाउनु गुको रास। के को? छि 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 छि, जहिले गुका कुरा गर्नुहुन्छ सर हजुर, यस्तो किन? पालमाथि गुको रास, झाङमाथि सुकाइएको। जस्तो झाडीलाई झाङ पनि भन्छौँ नि हामी, मान्नुहोस् यो के हो? पाल हो। यो के हो? पाल हो है। यो पालमा के छ? यो पालमा के छ? तपाईँको के छ? के छ? गु छ, गुको रास छ। भने यहाँ तल के छ? एउटा झाङ छ, मान्नुहोस् त्यो झाडी छ। हो, यसरी सम्झिन तपाईँहरूले एउटा इमेज बनाएर सम्झिन सक्नुहुन्छ। त्यसै गरी साथीहरू यहाँ हामीसँग 7वटा हिमाल छन्, जुन हिमाल खुम्बु अथवा महालङ्गुरमा पर्छन्, हिम श्रृङ्खलामा पर्छन् है। जस्तो सगरमाथा, लोत्से, चोयु, नुप्से, शान्तिपिक, पुमोरी, अमादब्लम, यी 7वटा हिमालहरू खुम्बु महालङ्गुरमा पर्छन्। अब यसलाई सम्झिनु पर्यो नि त। यसलाई कसरी सम्झिने भने मैले सूत्र नबनाउनु भन्ने त गर्छु, तर त्यो सूत्र नबनाउनु भनेको कारण छ, तपाईँले सूत्र बनाउँदाखेरि अर्थपूर्ण बनाउनु पर्यो र त्यो टपिकसँग रिलेटेड गरेर त्यसलाई सम्झिनु पर्यो। त्यसमा पनि मेमोरीको ट्रिक प्रयोग गर्नु पर्यो के है। जस्तो केही चलन चल्तीमा प्रयोग भइरहेका जस्तो हाम्रो सार्कका चाहिँ तपाईँहरूको धाराहरू छ नि, उसिराम स्ता प्रकाश दिशा, के के तपाईँको के हुन्छ भने दिमागले नचाहेर पनि त्यो अलरेडी याद भइसक्छन्। किनभने त्यो याद हुनुको कारण तीनवटा कारण छ। एउटा के हो, त्यो अर्थपूर्ण हुन सक्छ। एउटा तपाईँको त्यो राइमिङ लय मिलेको हुनसक्छ, उसिराम इस्ता प्रकाश बिसा भन्दाखेरि आसान हुनसक्छ, सजिलो हुनसक्छ, इजी हुनसक्छ। अर्को के हुनसक्छ भने त्यसमा भएका शब्दको प्रयोग एकदमै सरल र सहज हुनसक्छ। यी कारणले तपाईलाई सूत्रलाई प्रयोग गर्ने पनि एउटा के बनाउँछ, सहज बनाउँछ साथीहरू है। अन्यथा तपाईले जस्तो मान्नुहोस् भुजुङ मेस्याङ पस्याङ फुस्याङ, यो यस्तो सूत्र बनाउनु भयो भने के हुन्छ, त्यो दिमागले त्यसलाई रुचाउँदैन के, उल्टै तपाईँको दिमाग के हुन्छ, इरिटेट हुन्छ, खराब हुन्छ, बुझ्नुभयो हो। भने जस्तो अब यहाँ हेर्नुहोस् त, यो सगरमाथा लोसे चोयु नुप्से शान्तिपिक पुमोरी अमादब्लमको हिम श्रृङ्खला भनेको खुम्बु अथवा महालङ्गुरो भन्ने कसरी सम्झिने भने जस्तो ट्रिक छ यहाँ, सूत्र छ, अब तपाईँको भाषामा भन्नुहोस् जे भन्नुहोस्। जस्तो सगरमाथा भनेको एसबाट सुरु हुन्छ, लोसे भनेको एलबाट सुरु हुन्छ, चोयु सीबाट सुरु हुन्छ, नुप्से एनबाट, त्यसै गरी शान्तिपिक एसबाट, पुमोरी एमबाट हैन, अथवा पुमोरीलाई हामी त मोरी पनि बनाउन सक्छौँ नि त चित्रको रूपमा। मोरी भनेको केटी, पुमोरी मोरी, मोरी भनेको केटी। अब आमा दबलमलाई के बनाउन सकिन्छ, आमा बनाउन सकिन्छ, आमा हो। त्यसैले अब सम्झ्यौँ त, एसएलसी दिएर एनएस, एसएलसी दिएर के बाइकमा, एनएस बाइक, जस्तो ड्युक बाइक, पल्सर बाइक हैन, बाइकहरूको विभिन्न प्रकार हुन्छ नि, कुन बाइक रे, एनएस बाइक हैन। अब तपाईँहरू एसएलसी दिएर एनएस बाइकमा कसँग कहाँ जानुभयो, मोरी र आमालाई लिएर सोलुखुम्बु जानुभयो। सोलुखुम्बु भन्ने बित्तिकै सम्झिनुहोस् खुम्बु, सोलुखुम्बु खुम्बु अथवा खुम्बु हिमश्रृङ्खला अथवा महालङ्गुर भनेर सम्झिन सक्नुपर्छ है साथीहरू। के गरेर, पिएचडी गरेर, कहाँ पिएचडी गर्नु सर अहिले, मास्टर्स होइन होइन, के गरेर एसएलसी। सर अहिले त एसई पो छ त, अनि हामी त एसई दिएको हो, तपाईँले एसई नै दिनुभएको। तर सम्झिनुहोस् यहाँ हामी सम्झिनुको लागि एसएलसी दिएर तपाईँ कुन बाइकमा, पल्सर बाइकमा, होन्डा होइन होइन, केमा, एनएस बाइकमा। एस भनेको सगरमाथा, एल भनेको लोसे, सी भनेको के, चोयु, एसएलसी है। एसएलसी दिएर तपाईँहरू जस्तो घुमफिर गर्न जानुहुन्छ नि, रिजल्ट हाम्रो आउनसम्म, हाम्रो नतिजा प्रकाशन हुनसम्म हामीसँग समय हुन्छ, त्यो समयमा ग्यापमा तपाईँ कहाँ जानुभयो, एसएलसी दिएर कुन बाइकमा, एनएस बाइकमा। एन भनेको नुप्से, एस भनेको शान्ति पिक। अब तपाईँको जिएफलाई पनि लिएर जानु पर्यो, मोरीलाई, मोरी है। सर किन गाली गर्नु भएको छ मेरो गर्लफ्रेन्डलाई अथवा मेरो जसलाई भने पनि होइन, मोरी भन्ने सम्झिनुहोस् के, पुमोरी, मोरीलाई लिएर जानुभयो। अब मोरीलाई मात्र लिएर कहाँ जाने, आमालाई पनि लिनु पर्यो साथैमा, लिने कि नलिने, आमालाई लिनुपर्छ है। भनेपछि आमा भनेको कुन हो, आमा दब्लम भनेर सम्झिन सक्नुहुन्छ। र साथीहरू तपाईँले यो मेमोरी बेस क्लासमा यो 21-22 वटा हिमालहरूका उचाइहरू मात्र 7 देखि 8 मिनटमा तपाईँले कण्ठ, तपाईँले जिन्दगीमा नभुल्ने गरी सम्झिन सक्नुहुन्छ है। यो कुरा तपाईँलाई म ग्यारेन्टेड भन्छु, 7 देखि 8 मिनटमा मात्र तपाईँको हिमालहरूको उचाइहरू तपाईँहरूले के गर्न सक्नुहुन्छ। जस्तो तपाईँको यहाँ चोयु तपाईँको के भन्यो, लोसे हिमालको उचाइ कति छ भन्छ, 8516 के छ मिटर रहेको छ। सामान्य ढङ्गले सोच्यो भने तपाईँलाई है, तपाईँ सिम्पल कुराहरूलाई, तपाईँ असामान्य कुरा छ तपाईँले सामान्य बनाउने, सामान्य कुरा छ असामान्य बनाएर पढ्नुपर्छ साथीहरू है। र यहाँ अरू केही कुराहरू ट्रिकका लागि रहेका छन् र तपाईँहरूका लागि एउटा कुरा जानकारी गराउँ। एडुपल नेपालले है मेमोरी बेस्ड क्लास एकदमै विशेष छुटमा तपाईँको ल्याएर आइसकेको छ, जुन विगतभन्दा एकदमै नयाँ, फरक र प्रभावकारी ढङ्गको क्लास हुनेछ, जसमा तपाईँहरूलाई हामीले क्लासमा जे पढाउँछौँ, जे कन्टेन्ट देखाउँछौँ सिलेबस बेस भएर त्यो तपाईँको दिमागमा 100% हामी तपाईँलाई क्लासमै विदिन आवरमै, घन्टामै, मिनटमै, सेकेन्डमै तपाईँलाई के गर्नेछौँ, रमाइलोसँग, any stress, without any stress है, कुनै पनि तनाव, चिन्ता, कुनै पनि तपाईँको गाह्रो बिना हामी के गर्न सक्छौँ, त्यो कुरा सम्झाएर तपाईँलाई दिमागमा सेट गर्न सक्छौँ। जसरी घरको छत ढलान सेट भयो जस्तै तपाईको दिमागमा यो कुरा हामी सेट गरेर छोड्नेछौँ। र हाम्रो क्लास एकदमै विशेष, रमाइलो, फन्नी, हाँस्दा हाँस्दै मजाले तपाई नाच्दै गाउँदै हाँस्दै रमाउँदै तपाईले क्लासमा एटेन्ड हुनुपर्छ। र एटेन्ड हुन एउटा मात्र रुल छ, तपाईले हाम्रो क्लास स्टार्ट हुनुभन्दा मात्र 1 मिनट पनि तपाई लेट हुनुभयो भने केही पनि बुझ्नु हुँदैन। त्यसको लागि तपाईले समयलाई एकदमै पालना गर्नुपर्ने हुन्छ, डिसिप्लिनमा बस्नुपर्ने हुन्छ साथीहरू है। र तपाईलाई एडमिसन हुन मन छ, मेमोरी बेस्ड भएर तपाईको दिमागको स्मरण क्षमतालाई अभिवृद्धि गर्न मन छ भने एडुपल नेपाल धनगढीमा आएर आफ्नो सिट सुरक्षित गर्न सक्नुहुनेछ। अहिले विशेष छुट 50% छुटमा चाहिँ हामीले एडमिसन गराइरहेका छौँ है। र अर्को केही एउटा सानो तपाईलाई मेमोरी बेस्डकै एउटा नयाँ ट्रिक दिन गइरहेको छु, यहाँ चाहिँ हेर्न सक्नुहुन्छ है साथीहरू। जस्तो यहाँ रहेको छ, हामी तपाईलाई म एउटा कुरा गराउँछु। के गराउँछु भने ल यहाँ कतिको देखिराख्नु भएको छ साथीहरू है, यसलाई चाहिँ अलिकति जुम गरौँ। जस्तो यहाँ रहेको छ जनसङ्ख्याका आधारमा 10 ठुला राष्ट्रहरू। साथीहरू यो हाम्रो मेमोरी बेस क्लासले नि 100 भन्दा बढी, मैले भनिसकेँ हामीसँग 308 नेपालको संविधानको धारै छ नि, हामी त्यसैलाई कण्ठ गर्नेछौँ के, त्यसैलाई याद गर्नेछौँ सिम्पल ढङ्गले है। र यसको लागि तपाईहरूले अहिलेसम्म गर्नुभएको एउटा ट्रिक छ, त्यो भनेको के हो? सूत्र। तपाईँको यो सूत्र होइन, यो के हो? शत्रु हो। सूत्र भनेको तपाईँको यो सूत्र होइन, तपाईँको यो शत्रु हो। त्यसैले म भन्छु सूत्रलाई अब नगर्नु, सूत्र बनाउनै मन छ भने पनि त्यसलाई मेमोरीको ट्रिकसँग, मेमोरीको विधिसँग जोडेर तपाईँले याद गर्न सक्नुभयो भने त्यो कुरा पढेको दिगो र दीर्घकालीनसम्म टिक्न सक्छ। ल मैले यहाँ भने तपाईँलाई 2025 को तथ्याङ्क अनुसार युनाइटेड नेसन अर्गनाइजेसन युएनओ को 2025 को तथ्याङ्क अनुसार हाल विश्वमा जनसङ्ख्याका आधारमा ठुला देशहरू कुन कुन हुन्? मात्र 10वटा प्रमुख देशहरू, मुख्य 10वटा हामीले यहाँ सम्झिनेछौँ। र यसमा तपाईँलाई इक्जाममा प्रश्न कसरी आउँछ? जनसङ्ख्याका आधारमा तलका मध्ये ठुला देशहरू कुन हुन् भनेर प्रश्न सोधिन्छ। त्यसका लागि कुनै 5, 6वटा अथवा 4वटा विकल्प दिएको हुन्छ क्रम मिलाउन। तपाईँले जान्नु पर्यो 1 देखि 10 सम्म क्रमैसँग जान्नु पर्यो। यसका लागि सूत्र बनाएर यो अलिकति झन्झटिलो हुन्छ है। यसलाई हामी यो मेमोरी बेस क्लासको यो ट्रिकको नाम हो भिजुअलाइजेसन विथ मेमोरी प्यालेस है। मेमोरी प्यालेसको हामी यहाँ प्रयोग गरेर हामी यसलाई सिक्नेछौँ। मेमोरी प्यालेस भनेको के हो हामी बुझौँ। मेमोरी भनेको के हो भने सम्झिनु पर्ने कुरा, प्यालेस भनेको के हो भने तपाईँको स्थान, ठाउँ। जस्तो तपाईँले मान्नुहोस् तपाईँको किचनमा, सानो यसको ब्याकग्राउन्डको बारेमा कुरा गरौँ। तपाईँले आफ्नो घरको किचनमा तेल राख्नु भएको छ। तेल भनेको के हो? तपाईँको सम्झिनु पर्ने कुरा हो। र तपाईँले त्यो तेललाई कहाँ राख्नु भएको छ त? कतै र्याकमा राख्नु भएको छ, कतै ड्ररमा राख्नु भएको छ, हैन? कतै कुनै पनि जुन ठाउँमा राख्नु भएको छ त्यो ठाउँ, त्यो स्थान, त्यो प्लेस भनेको नै के हो यहाँ? प्लेस, मेमोरी प्लेस भनेर सम्झिन सक्छौँ है। सम्झिनु पर्ने कुरालाई कुनै स्थान दिएर, कुनै ठाउँ दिएर, त्यसमा राखेर त्यसलाई सम्झिने। जस्तो मैले भने साथीहरू मैले चस्मा कहाँ लगाएको छु? मान्नुहोस् अब मैले यहाँ लाएँ, कहाँ लाएँ? यहाँ लाएँ। मैले साथीहरू चस्मा कहाँ लगाएको छु भने तपाईँ आँखामा भन्नुहुन्छ? भन्नुहुन्न। ए तपाईँले आँखा भन्नुभयो भने आँखा खराब छ तपाईँको, चेक गर्नु पर्यो। अब भन्नुहोस् मैले आँखा चस्मा कहाँ लगाएको छु? आँखामा। अब मैले चस्मा कहाँ लगाएको छु? मुखमा। भनेपछि यो के हो? ठाउँ हो नि त, जहाँ राखेको छ त्यो ठाउँ भन्नु पर्यो नि त साथीहरू। मैले घडी कहाँ लगाएको छु? मेरो हातमा लगाएको छु। यदि मैले यो टाउकोमा लगाएँ भने तपाईँले टाउको भन्नु पर्यो। भने जस्तो तपाईँले सम्झिनु पर्ने कुराहरूलाई टक्क टक्क तपाईँले के गर्नु पर्यो? सम्झिन सक्नु। जस्तो साथीहरू तपाईँहरू भन्नुहुन्छ मलाई केही पनि आउँदैन, केही पनि आउँदैन, कसरी आउँदैन? तपाईँ आफ्नो बेड कहाँनिर छ तपाईँलाई याद छैन? तपाईँको वासरुम कहाँनिर छ तपाईँलाई याद छैन? तपाईँको घरको किचन कहाँनिर छ तपाईँलाई याद छैन? तपाईँको मूल बाटो कता हो? तपाईँको मूल ढोका, तपाईँको मूल झ्याल, तपाईँको पूजा गर्ने ठाउँ कहाँ छ त्यो तपाईँलाई थाहा छैन? हो, त्यति थाहा हुन्छ भने यो सम्झिनु पर्ने कुरा के छ? कम्सा ठुलो कुरा हो र यो हो? होइन। यसलाई चाहिँ हामीले ट्रिक नजानेर मात्र यसलाई भन्छ मेमोरी प्यालेस सिस्टम। र अब हामी यसलाई सम्झ्यौँ सरसर्ती यसरी, जस्तो हामीसँग रहेको छ भारत 1 नम्बरमा, चीन 2, America, Indonesia, Pakistan, Nigeria, Brazil, Bangladesh, Russia र 10औं नम्बरमा ठुलो देश रहेको छ इथोपिया है। अब तपाईहरुले यसको क्रम कसरी याद गर्ने भने मेमोरी सिस्टमको यसलाई भन्छ organic memory palace system. Organic भनेको जे हो त्यसैमा जोडेर गर्ने। अब यसलाई बुझौँ यसरी, जस्तो साथीहरू, जस्तो हामीसँग जस्तो यहाँ देखिराख्नु भएको छ, उहाँलाई सबैले चिन्नुहुन्छ होला, उहाँ नरेन्द्र मोदी, नरेन्द्र मोदी भारतको प्रधानमन्त्री है। यो किन ल्याएको होला यहाँ भारतको प्रधानमन्त्री भन्दाखेरि, प्रधानमन्त्री मोदीलाई भन्दाखेरि विश्वमै सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन? कुन? भारत हो। भारत भनेपछि अब भारत भन्ने बित्तिकै तपाईँले सम्झिनु पर्यो के हो भारतको, तपाईँलाई एकदमै पपुलर भारत भन्ने बित्तिकै तपाईँले चिन्न सक्ने, तपाईँको दिमागमा इमेज बन्ने भनेपछि पक्कै पनि मोदी। अब मोदी हो भने, तपाईँको मोदी हो भने अब मोदीलाई कसरी हामीले यहाँ चाहिने मेमोरी प्यालेस बनाएर त्यसको अङ्गको भङ्ग गर्छौँ, अब यहाँ हेर्नुहोस् है त। जस्तो हामीले भारत भनेपछि के सम्झियौँ? मोदी सम्झियौँ। के सम्झियौँ? मोदी। अब मोदीको यहाँ ठेक टुप्पो टाउको छेउ केही पनि हामी बाँकी राख्दैनौँ, सबैलाई हामीले प्रयोगमा ल्याउँछौँ। भनेको भारत भनेको मोदी हो, चीन भनेको यहाँ चिनी सम्झिने, चीन भनेको चिनी, किनभने हाम्रो दिमागले चित्रलाई सम्झिन्छ, चित्रलाई महत्त्वपूर्ण ठान्छ, त्यसैले हामीले साथीहरू चित्र बनाउने, दिमागमा इमेज ल्याउने प्रयास गर्नेछौँ है। चीनलाई चिनी, अमेरिकालाई अमेरिकाको प्रख्यात व्यक्ति डोनाल्ड ट्रम्प, योभन्दा विगतमा धेरै राष्ट्रपति भए, तर हामीलाई दिमागमा एकदमै चिनिएको प्रख्यात र पपुलर प्रेसिडेन्ट को हो? डोनाल्ड ट्रम्प हो। डोनाल्ड ट्रम्पलाई सम्झिन सक्छौँ अमेरिका भन्यो भने। इन्डोनेसिया, इन्डोनेसिया भन्ने बित्तिकै चित्र बन्दैन, यसको लागि के बनाउन सक्छौँ? अन्डा भनेर सम्झिन सक्छौँ। के? अन्डा भनेर सम्झिन सक्छौँ। त्यसै गरिरहेको छ हाम्रो पाकिस्तान भनेपछि दिमागमा चित्र नआउन सक्छ, त्यसलाई हामी बनाउन सक्छौँ के त? पाकेको कुरा भनेर सम्झिन सक्छौँ अथवा पकाइरहेको कुरा भनेर के गर्न सक्छौँ? सम्झिन सक्छौँ। अब रहेको छ अर्को के छ यहाँ? नाइजेरिया। नाइजेरियालाई हामीले के सम्झिन सक्छौँ? जेरी, जेरी, गुलियो जेरी खानुस् कस्तो छ। त्यसै गरी ब्राजिललाई बनाउन सक्छौँ ब्रा, ब्राजिललाई बनाउन सक्छौँ ब्रा। त्यसै गरी बङ्गलादेशलाई बनाउन सक्छौँ बङ्गला है। र रसियालाई बनाउन सक्छौँ रसिया, रुस अथवा रसिया भनेको एउटै भनेको रसी बनाउन सक्छौँ डोरी है। इथोपियालाई भन्न सक्छौँ, इथोपियाको झन्डालाई याद गर्नुहोस् त, यो झन्डालाई हामीले यहाँ चाहिँ अब्जेक्टिभको रूपमा बुझ्छौँ है। जस्तो साथीहरू यी हेर्नुहोस् त, अब यो मोदीको विभिन्न अङ्ग छ भन्न सक्नु पर्यो तपाईँले। जनसङ्ख्याको आधारमा सबैभन्दा ठुलो देश कुन हो? भारत। भारतको मोदीसँग जोडेको, जस्तो मोदीको पनि आफ्नै टाउको छ, हात छ, कान छ, मुख छ, खुट्टा छ, सबै कुरा छ नि त। यसलाई हामी प्रयोगमा ल्याउँ है त। अहिलेसम्म मोदी हाम्रो प्रयोगमा आउनु भएको थिएन, अब हामी प्रयोगमा ल्याएर यसलाई प्रयोग हैन, यसको चाहिँ लाभ उठाउँछौँ, यसको उपयोगिता हामी प्रयोग गर्छौँ। ल हेरौँ, यो मोदीको के हो? यो मोदीको टाउको हो। यो मोदीको टाउको, मोदीको टाउकोमा के छ? सुरुबाट भन्नुहोस् है, तपाईँहरूले सुरुबाट टाउकोबाट जाने, खुट्टाबाट नजाने। अब तपाईँले जे सम्झिनु भयो, यदि खुट्टाबाट राख्नु भयो भने खुट्टाबाट जानु पर्यो, टाउकोबाट राख्नु भयो भने टाउकोबाट जानु पर्यो है। यहाँ के सम्झिन्छौँ हामी? मोदीको टाउको, मोदीको टाउको भन्नुहोस् तपाईँहरू, भन्नुहोस् भन्नुहोस्। मोदीको टाउको, मोदीको टाउकोमा एक बोरा युरिया मल हो? होइन होइन, कहाँ सर, युरिया मल त हुँदै होइन, किनभने यो पहिला चायवाला थियो, चायवाला भएर यसले टाउकोमा चिनी बोकेर हिँडेको छ। के बोकेर हिँडेको छ? चिनी। मोदीको टाउकोमा चिनी, चिनी भनेपछि के त? चीन भनेर हामीले सम्झियौँ। त्यसै गरी मोदीको कान, मोदीको कान सम्झिनुहोस् है, मोदीको बायाँ कान, मोदीको कानमा मुक्कै मुक्काले बेसरी हान्दैछ है। को हान्दैछ? जस्तो अहिले शक्तिशाली देशहरूको सूचीमा भारत पनि पर्छ र शक्ति एउटै खोरमा दुईटा बाघ हुन सक्दैन भने जस्तो भारतले अमेरिकालाई र अमेरिकाले भारतलाई अहिले के गरिरहेछन्, यिनीहरूको अलिकति भनौँ न एउटा कम्पिटिटरको रूपमा, प्रतिस्पर्धीको रूपमा रहेका छन्। त्यसैले जस्तो अमेरिकाको राष्ट्रपतिले केमा यसको केला हान्दैछ, कानमा पञ्च लाउँदैछ, बजाउँदैछ कानमा पुरै आ दुख्यो, हेर्नुहोस् त कान। त्यसै गरी मोदीले खाइरहेको छ चिया। कहाँ चिया? प्रोटिन खानु परेन, खानु पर्यो, बुद्धि आउनु पर्यो। सर अन्डाले बुद्धि आउँछ र? काजु बदाम खानुहोस् न। अब भन्छ काजु बदामले आउँछ र सर? आउँदैन। एडुपल नेपालको मेमोरी बेस क्लासमा आउनुहोस् साथीहरू, बुझ्नुभयो? अनि दिमाग आउँछ। अब यहाँ के भनेको छ, मोदीले मुखमा के खाइरहेको छ? अन्डा खाइरहेको छ र हातमा, अब यो त पकाउने कुरा, पहिला चिया पकाउँथ्यो, अब पकाउने कुरा पकाइराखेको छ। पकाउने कुरा भनेको जे पनि हुनसक्छ त्यहाँ, यही मात्र हामीले भनेर सम्झिन सक्न त्यो भन्न मिलेन। यहाँ जे पनि पकाउन मिल्यो। के थाहा अहिले तपाईँको मासु पकाइराखेको छ, भात पकाइराखेको छ, दाल तरकारी जे पनि पकाइरहेको छ भनेर सम्झिनु। पकाइबाट के? पाकिस्तान। सम्झिनु साथीहरू, विश्वमा सबैभन्दा बढी जनसङ्ख्या भएको देश भारत। भारत भनेपछि मोदी, मोदीको टाउकोमा के छ? चिनीको बोरा छ। कानमा बजाइरहेछ कसले? अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्पले। त्यसै गरी मुखमा, अब मुखमा अन्डा खाइरहेछ सँगै। खानुहोस्, तपाईँहरू पनि खानुभयो? ल खानुहोस् है। अन्डा खाइराखेको छ मुखमा। त्यसै गरी के रहेको छ? हात। हेर्नुहोस् त, हातलाई पनि मेमोरी प्यालेस बनायौँ हामीले, प्यालेस। हातमा गर्दैछ, पकाउँदैछ, मस्तले त्यसलाई चाहिँ फ्राई गरेर राखेको छ हात। अब त्यसै गरी हाम्रो रहेको छ के? खुट्टा। के रहेको छ साथीहरू? देखि कि देखिएन? खुट्टा। यो मोदीको खुट्टा, यो मोदीको, तपाईँहरू साथीहरू यहाँ कुरा एउटा तपाईँलाई सम्झाउँ, घडीको दिशा घुमेतिरबाट जानु गइराख्नु भएको छ है। माथि टाउकोबाट सुरु भएर घडीको दिशा त्यतापट्टि घुमिराखेको छ नि, त्यतापट्टि गइराख्नु भएको छ। तपाईँले सम्झिने हो, टाउकोमा मोदीको चिनी थियो, चिनी भनेको चिन हो। तपाईँको कानमा मुक्काले हानेको कसले? अमेरिकाको राष्ट्रपतिले भनेको अमेरिका। मुखमा अन्डा खाइराखेको थियो इन्डोनेसिया, होइन? हातमा फर्ती भुटिरहेको थियो, पकाइरहेको थियो के? पाकिस्तान भनेर सम्झाउन सक्नुहुन्छ। त्यसरी खुट्टा। अब हामीले खुट्टा सम्झिन्छौँ, यसको दाहिने यो दाहिने बायाँ खुट्टामा के छ? जेरीमा टेकिराखेको छ। हेर्नुहोस् त कस्तो होला, मान्छेले खान पाएको छैन, उसले चाहिँ खुट्टामा टेकिराखेको छ। के? जेरी। जेरी भनेको कुन देश हो? नाइजेरिया। अब भन्नुहोस्, नाइजेरी त खानुहुन्न, सुगर लाग्छ। नाइजेरी खानु हो, त्यसैले उसले खुट्टामा कुल्चिरहेको छ। अब खाने हो त यो, यो जेरी खान मिल्दैन। अब अर्को खुट्टामा के छ? बरा। हेर्नुहोस् त, जुत्ता लाए हुन्थ्यो, मोजा लाए हुन्थ्यो, तर के लाएर हिँडेछ? बरा लाएर हिँडेको छ मोदी। यस्तै लाउने त हो नि। हो भनेपछि यसले चाहिँ के गर्यो यहाँ? प्रयोग गर्ने कुराको है, खुट्टामा बरा, बराबाट कुन? ब्राजिल भनेर तपाईँले सम्झिन सक्नुहुन्छ। त्यसै गरिरहेको छ यहाँ हाम्रो बङ्गलादेश भनेको बङ्गला, जसो बिल्डिङ, बङ्गला घर हैन, हो बङ्गला। मोदीले औँलाले यसो देखाइराखेको छ, कसलाई देखाइराखेको होला? कोही अपराधीलाई, चोरलाई? कहाँ अपराधी चोर सर देख्नु भएन, पुरा घरलाई देखाइरहेको छ। घर पनि कस्तो छ? बङ्गला जस्तो घर छ, बङ्गलालाई देखाइराखेको छ। बङ्गला भनेको के हो? बङ्गलादेश। उताको कानमा मोदीलाई मुक्कै मुक्काले हान्ने ट्रम्प हो भने यताको कानबाट मोदीको रसी निस्किरहेछ। रसी, आधी रसी निस्केको तपाईँले के सम्झिनु भयो? रसी है साथीहरू। बङ्गला औँलाले देखायो, अब कान आयो नि त, कानबाट आधी भित्र छ कान रसी, आधा बाहिर लट्किराखेको छ, त्यो झुम्का लट्के जस्तो सम्झिनुहोस् त। तपाईँको झुम्का लाउनु भएको छ भने झुम्का लट्के जस्तो तपाईँको के लट्किएको छ मोदीको? रसी। रसीबाट कुन देश? रसिया। तपाईँहरूले यसो रसी किन मोदीको कानमा अड्केको, यो तान्नुहोस् त, सर्लक्क तान्नुभयो। यो के हो सर? कानैभित्र घुसाउनु होला नि, होइन म ठिक छ। भनेपछि यो के हो? यो रसी हो। रसी आधी बाहिर आधी कानको भित्र छ, तान्नुहोस् त, ओहो आइया दुख्यो। के रहेछ त्यहाँ त? इथोपियाको झन्डा। हेर्नुहोस् त, यो हरियो, पहेँलो, रातो, अनि बिचमा यो के हो यो? होइन, यो तारा जस्तो, स्टार जस्तो झन्डा पो बाँध्या रहेछ। इथोपिया, यत्रो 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 भनेर तपाईँले सम्झिनुहोस् त, इथोपियालाई यत्रो झन्डा रहेछ, यत्रोबाट के? इथोपिया। बुझ्नुभयो?
भनेर त्यसलाई सम्झिन सक्छौँ। जस्तो हामी अब यसलाई एकछिन नहेरेर सम्झ्यौँ है त, यसलाई चाहिँ हामीले यत्तिकै यत्तिकै, ल मैले यत्तिकै सम्झ्यौँ है साथीहरू। यसमा के छ देखिरहेछ? ल यतिको केही फरक परेन। ल देखिराख्नु भएको छ, यसमा हामीले जनसङ्ख्या आधारमा ठुला देश 10वटा सम्झ्यौँ, सूत्र बनाएको छैनौँ हामीले, मात्र भिजुअलाइजेसन सिस्टमबाट हामीले यसलाई सम्झेका छौँ है साथीहरू। भिजुअलाइजेसन सिस्टमबाट यसरी सम्झेका छौँ। जनसङ्ख्या आधारमा सबभन्दा ठुलो देश के हो? सबैभन्दा भारत। भारत भन्ने बित्तिकै तपाईँको दिमागमा चित्र के बन्छ? मोदी। अब यहाँ मोदीको हामीले अङ्गलाई भङ्ग गरेका छौँ, अङ्गको कुनै पनि कुरा खाली राखेको छैनौँ। यहाँ सम्झिनुहोस्, अङ्गमा के छ पहिला? शिर, टाउको। टाउकोमा चिया लेलो भने जस्तो के लेलो? चिनी लेलो, चिनी चिनी चिनी। सम्झिनुहोस्, चित्र याद गर्नुहोस् है, तपाईँको चित्र, तपाईँको फिल्म हेर्ने कुरा याद आयो जस्तो चित्र तपाईँको दिमागमा खेल्नु पर्यो। चिनी। अनि टाउ कानमा मुक्कले लक्खा लक्खा भनेर कसले बजाउँदैछ? का पाकिस्तानकोले हो? होइन, कानमा बजाउने भनेको अमेरिकाको राष्ट्रपति डोनाल्ड ट्रम्प भनेपछि अमेरिका। ठिक छ, तेस्रो जिल्ला के अरे तेस्रो देश है साथीहरू। अनि चौथोमा के छ? मुखमा औ एउटा मात्र हो र 160वटा अन्डासँगै खाइरहेछ। कसले? मोदीले। अन्डाबाट इन्डोनेसिया। बुझिराख्नुपर्छ साथीहरू। र हातले मस्तले फ्राई गरिरहेछ, पकाइराखेको छ, पकाइराखेको छ, पकाइ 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 पकाइबाट कुन देश? पाकिस्तान। अनि नाइ यो कुरा खानुहुन्न भनेर सुरुको तपाईँको खुट्टामा के टेक्यो? जेरी। जेरी नाइ खान मिल्दैन, यो गुलियो, सुगर लाग्छ भनेर के टेक्यो? जेरीबाट कुन देश? नाइजेरिया। त्यसै गरी अर्को खुट्टामा छ, सर त्यो त मैले अघि थाहा पाइसकेको छु, कुन थियो त्यहाँ? बरा थियो। के थियो? बरा थियो। बरा लगाएको थियो। हेर्नुहोस्, जुत्ता लगाए हुन्थेन त्यो मोदीले, बरा लगाएर हिँडेको छ, कस्तो के है। बराबाट कुन देश? ब्राजिल। अब अर्को हात पनि त खाली राख्ने कुरो हुँदैन। कालो बिरालो, कहाँको कालो बिरालो? होइन, कालो बिरालो होइन, बङ्गालालाई देखाइरहेछ। कसलाई? बङ्गला। बङ्गला भनेको के? बङ्गलादेश। अब अर्को कानको कुरो आयो। अर्को कान, कानमा काने गुजी छ कि भनेर मोदीको हेरेको, काने गुजी त नरहेछ, रसी रहेछ एउटा। के रहेछ? रसी रहेछ। त्यो रसी यसो तान्नुहोस् तपाईँले, यत्रो नक्सा, यत्रो झन्डा के रहेछ? इथोपिया है। रसी तान्नुभयो भनेको रसिया। यत्रो इथो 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 है, अथवा किथो, जे भनेर तपाईँले इमेज बनाउनुहोस् त्यसलाई रहेछ। त्यो झन्डा कहाँको रहेछ? इथोपियाको रहेछ। भनेपछि दशौं देश कुन हो जनसङ्ख्या ठुलो अहिले? इथोपिया। यसले चाहिँ जापान पहिला अगाडि थियो, जापानलाई पछि पार्दै इथोपिया अगाडि गइसकेको छ है साथीहरू। भनेपछि हामीले मेमोरी प्यालेसबाट पनि यसरी यसलाई चाहिँ भिजुअलाइजेसनबाट यसरी सम्झिन सक्ने रहेछौँ साथीहरू। र यो सिस्टमको नाम हो अर्ग्यानिक मेमोरी प्यालेस। र तपाईँहरूलाई यो कस्तो लाग्यो? मन परेको छ भने कमेन्ट गर्नुहोस्, साथीहरूलाई सेयर गर्नुहोस् र आफू मात्र होइन, सिक्ने सिकाउने सिद्धान्तलाई फलो गर्नुहोस्। तपाईँ मात्र सिक्ने होइन, साथी मात्र सिक्ने होइन, तपाईँको जीवनशैली नै यसले परिवर्तन गरेर लिनेछ साथीहरू। हामी के गर्छौँ थाहा छ? आफूलाई थाहा भएको कुरा आफैमा सीमित राख्छौँ। यो सीमित राख्नु भनेको तपाईँको ज्ञानको भण्डार पनि सीमित हुनु हो साथीहरू, बुझिराख्नु भएको छ? त्यसैले आफूसँग जे छ त्यसलाई अरूलाई पनि बाँड्नुहोस् र अरूलाई बाँड्नु भयो भने अरूबाट पनि प्राप्त हुनेछ साथीहरू है। र म यति भन्दै यो क्लासबाट बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।